संसारको सबैभन्दा धेरै खुसी मिल्ने ठाउँ भनेकै आमाको काख रहेछ। उमेर बढ्दै गएपछि थाहा भयो आमा जस्तो असल साथी जीवनमा अरू कोही नहुने रहेछ। आमाको अङ्गालोमा बेरिन पाउँदा मात्रै पनि स्वर्गीय आनन्द प्राप्त हुन्छ। आमा के छ तिम्रो पाउमा त्यस्तो, जति झुक्छु उति नै आफूलाई भाग्यमानी पाउँछु। आमा जति नै अनपढ भए पनि सन्तान बिरामी पर्दा सबैभन्दा बढी उपचार आमाले गरेकी हुन्छिन्। संसारको धनी व्यक्ति पनि आफ्नी आमा बिना त गरिब नै हुन्छ। जीवनको अन्तिम क्षणमा पनि तिम्रो बोली सुनिरहन पाऊँ आमा। सन्तानका सुखका लागि सङ्घर्षका गह्रौँ भारी बोक्ने व्यक्ति आमा हुन्। आमा यस्ती एक विश्व सुन्दरी हुन् जो बिना श्रृङ्गार र च्यातिएको पहिरनमा समेत राम्री देखिन्छिन्। अरू केही रहर छैन आमा, मात्रै तिम्रो यो चाउरिएको मुहारमा खुसी छर्न सकौँ। आमा के जादु छ तिम्रो हातमा, जे खुवाउँछौ साह्रै मिठो लाग्छ। एक शब्दमा संसार अटाउनु थियो, मैले सोच्दै नसोची आमा लेखिदिएँ।